काम गर्ने, सामाजिक काम गर्ने कुरा जस पाउने काम होइन। यो एक प्रकारले भन्यो भने ताली गाली र पकेट खाली गर्ने काम हो। यो सामाजिक काम नगरिकन पनि हुँदैन, किनभने हामी दुःख समाजमा बसिसकेपछि समाजमा समस्या परेको देखिन्छ, पीडामा परेको देखिन्छ, ती कुराहरूलाई होइन सम्बोधन गरौँ, कसरी हुन्छ हेरौँ भन्ने हुन्छ। उहाँले त्यो देखेपछि गाउँमा प्रसव पीडाबाट छटपटाइरहेका महिला दिदीबहिनीहरू, बाआमाहरू, रोगमा छटपटाइरहेकाहरूलाई उद्धार गरौँ न भनेर उहाँले एम्बुलेन्स प्रदान गर्नुभयो। त्यो एम्बुलेन्सले अहिले उहाँलाई कसैले धन्यवाद नदिए तापनि त्यो एम्बुलेन्समा चढेर आएर हेल्थ पोस्टमा आएर चाहिँ जचाउने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ र प्रसव पीडाबाट छटपटाइरहेका महिलालाई जसरी हस्पिटलसम्म पुर्याइन्छ र हस्पिटलको बेडमा गएर जब उहाँले नयाँ जीवन पाउनुहुन्छ त्यसपछि यो एम्बुलेन्सको दातालाई सम्झिनुहुन्छ र धन्यवाद पुष्प थापाज्यू भनेर उहाँलाई भन्नुहुन्छ। त्यो एउटा महान काम गर्नुभएको छ र त्यो कामलाई किन संस्थागत नगर्ने त भनेर हामीले संस्थागत गर्दै उहाँले गर्नुभएको कामलाई संस्थागत गर्दै हामी नर्मदेश्वरवासीहरू र गाउँवासीहरू सबै मिलेर उहाँले गरेको कामलाई प्रोत्साहन दिनको लागि उहाँ एक्लो हुनुहुन्न है आजबाट भन्ने कुराको सार्वजनिकरण गर्नुको लागि पनि आज यो कार्यक्रम सुरुवात गरेको हो। त्यसैले हामीले यो जुन काम आज सुरुवात गरेका छौँ र आज
Shrine is a pilgrimage center in Okhaldhunga. So he is returned back to London after a few days. His visa is already stamped. But he flew back to London when he got London, but his dream is still making in Nepal. Nepal was one of the, is a remote area, Narmadeshwar village. He was a beautiful village. This one is Everest region, and Everest in the world, highest in the world, and Everest is a seven wanderer, 8,848 meter high platitude in Nepal. Is a beautiful country. र यसरी मैले अब धेरै समय म लिन चाहन्न र आज ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने, त्यसपछि यो प्रतिष्ठानको यो पि.आर.पी भन्नाले उहाँले भनिसक्नुभयो टिकाजीले, उहाँको बाबा पदमबहादुर, उहाँको पूजनीय आमा आर रणमाया र दुईजनालाई उहाँले श्रेय एउटा उहाँले सिरोपर राखेर अगाडि नाम राखेर त्यस पछाडि उहाँ स्वयं आफ्नो नाम र त्यस पछाडि आफ्नो धर्मपत्नीको नाम जोडेर एउटा प्रतिष्ठानको जन्म भएको छ। विधिवत रूपमा नेपाल सरकारले उहाँलाई यो उहाँको दिव्य सपना पुरा गर्नको लागि नेपाल सरकार सम्बन्धित निकायबाट कानुनी रूपबाट जन्म भइसकेको छ। र
थुप्रै समाजसेवाहरू गरिसक्नु भएको छ योभन्दा अगाडि। यो खोलेर समाजसेवा गर्ने भन्दा पनि पहिला उहाँले चाहिँ सम्पूर्ण समाजसेवा चाहिँ धेरै कामहरू लगभग 5 वर्ष अगाडिदेखि चाहिँ उहाँले समाजसेवा गरिरहनु भएको छ। उहाँलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु। र यो आज पुष्प र अम्बिका फाउन्डर प्रतिष्ठान हाम्रो उद्घाटन भएको छ। अब यस संस्थाका सञ्चालक समितिहरू जो हुनुहुन्छ र हामी पनि भन्न चाहन्छौँ, यसमा हामीले सक्ने सहयोग के गर्न सकिन्छ, हामी हात मिलाएर जान तयारी छौँ। र यो संस्थाले गरिब दुखी होइन, विपन्न पीडित जो विभिन्न समयमा चाहिँ यस्ता प्रकोपहरू भइरहेछन्, हाम्रा चाहिँ हामी नरेश्वर सेवा समाजका उपाध्यक्ष हुनुहुन्छ, सचिवजी हुनुहुन्छ। हामीले चाहिँ कोभिडको बेला, भूकम्पको बेला होइन, विभिन्न संस्थाहरू मार्फत यस्तै संस्थाहरूले चाहिँ काम गरिरहेको हुन्छ। आज हामीलाई अझ हाम्रो नर्मदेश्वरमा चाहिँ एक थप भएको छ, हामीलाई एक चाहिँ भर्याङ पाइटा भन्नु पऱ्यो थप भएको हामीलाई महसुस भएको छ। र यो संस्थाले आज उद्घाटन भएको संस्थाले यसको चाहिँ अझ उन्नति प्रगतिको कामना गर्दै म बिदा हुन्छु। हस्त, नमस्कार।
यो टोलमा यो पि.आर.पुष्प अम्बिका प्रतिष्ठान खडा भएको छ, कस्तो लाग्यो यहाँलाई आज उद्घाटन कार्यक्रममा आउँदा?
पाहुना छन् घरभरि, तिमीले भन्यो होला आयो, त्यो त म पहिल्यैदेखि तिम्रो काम जो गरिरहेको छौ त्यो बेलादेखि नै म खुसी छु भनिरहेकै छु होइन।
यो नितान्त एउटा सामाजिक उद्देश्य राखेर खडा गरिएको प्रतिष्ठान रहेछ। हाम्रो पुष्प थापाज्यूले आफ्नो आमा र बुवाको नाउँमा
आज अझ तिम्रो उद्घाटन गरे अरू खुसी लाग्यो, अरू त्यसलाई पुरै सफल होस्।
स्थापित गर्नुभएको यो पवित्र संस्था हो रहेछ भन्ने जानकारी भयो। यस समाजमा
अलि हजुर यता चारजनाको
मेरो पुरै आशीर्वाद।
अहिलेको बेलामा यस्ता सामाजिक सङ्घ संस्थाहरूको एकदमै आवश्यकता झन्झन बढ्दै गइरहेको छ।
आउनुहोस् त, चारजनाको फोटो खिचौँ।
र।
प्रति धेरै सम्झना छ, सम्मान छ। जति जे जे बाहिर फेरि कुरा आए पनि तर त्यहाँ उपयोग भएको ठाउँमा उपयोग हुने मान्छेले सम्झन्छन्, सम्मान छ। उहाँले एउटा रामसीता मन्दिर 13 देवता कि 9 देवता होइन, 13 देवता होइन, 13वटा देवताहरूको देवी देवताहरूको मन्दिर चाहिँ लगेर राख्नु भएको छ।
त्यहाँबाट उद्घाटन गरिदिनु भएको छ। उहाँले चाहिँ त्यहाँ चाहिँ सबै अब चाहिँ पूजाआजादेखि लिएर भजन कीर्तन आदि आदि चाहिँ गराउनु भयो। त्यसमा चाहिँ अब धेरै त्यहाँको चाहिँ जनताहरूको, त्यहाँका चाहिँ मान्छेहरूको आशयअनुसार काम भएको छ भन्ने खालको कुराहरू, गुनासो छ, राम्रो काम भएको छ भन्ने खालको कुराहरू चाहिँ एउटा गुनासो आएको छ, सम्मान व्यक्त गरेको छ। यसै गरी जुन एउटा धेरै समय अगाडिदेखि उहाँले चाहिँ एउटा चाहिँ विधिगत चाहिँ अब सहयोग गर्दै आउनुभएको थियो। अर्को विधिगत रूपमा चाहिँ एउटा राज्यको उसमा गएर एउटा चाहिँ संस्था कानुनी रूपमा दर्ता गरेर आज चाहिँ उद्घाटन भएको छ। यो उद्घाटन सँगसँगै भोलिका दिनमा धेरै सङ्घ संस्थाहरू विधिगत रूपमा उद्घाटन हुन्छ, जन्मिन्छन्। तर धेरै सङ्घ संस्थाहरूले धेरै चाहिँ अब चाहिँ उद्घाटन मात्रै रहेको र विधिगत रूपमा केही काम नगरेको पनि कतिपय छ। तर यो संस्था त्यस्तो खालको छैन। यो उद्घाटन नगरिकन पनि, यो विधिगत रूपमा दर्ता नगरिकन पनि धेरै उदाहरणीय कामहरू चाहिँ गरिसक्नु भएको छ।
म चाहिँ लिखु गाउँपालिका वार्ड नम्बर 3 नर्मदेश्वर निवासी रमेश थापा मगर हो। आज यस स्थानमा चाहिँ यो स्वयम्भू किमडोलमा चाहिँ एउटा पि.आर.अम्बिका फाउन्डेसनको चाहिँ आज विधिगत रूपमा स्थापना भएको हुनाले म यस कार्यक्रममा सहभागी हुनलाई चाहिँ आएको। जुन पि.आर.अम्बिका प्रतिष्ठान भने चाहिँ एउटा पी भनेको चाहिँ पदमबहादुर थापा मगर हुनुहुन्छ, आर भनेको चाहिँ रणमाया थापा मगर र पुष्प अम्बिका भने चाहिँ हामीले गाउँघरमा बाटर कान्छा भनेर पनि चिन्छौँ। यो बाटर कान्छा जो हुनुहुन्छ उहाँहरूको बाबाआमा र उहाँहरूको आफ्नो र श्रीमतीको नाममा स्थापना भएको चाहिँ यो पि.आर.अम्बिका प्रतिष्ठान हो। जुन यो विधिगत रूपमा सञ्चालन हुनलाई धेरै टाइम लाग्यो र योभन्दा अगाडिदेखि लगभग 4-5 वर्ष अगाडिदेखि नै यो प्रोसेसमा थियो, उहाँको चाहना थियो। यो चाहना अनुरूप अहिले चाहिँ विधिगत रूपमा सञ्चालन भयो आजबाट भनौँ। र उहाँले आफ्नो व्यक्तिगत रूपमा धेरै नर्मदेश्वरवासीलाई गुण लगाउनु भएको छ, धेरै सहयोग गर्नुभएको छ। उहाँले चाहिँ लिखु तिनमा नरहे पनि एउटा चाहिँ कर्मभूमि लन्डनमा रहेर, बेलायतमा रहेर पनि उहाँले आफ्नो गाउँको लागि, दुःखी गरिबको लागि भनेर चाहिँ सहज तरिकाले चाहिँ बिरामी हुँदा यातायात अलिक पाइँदैन, त्यस कारणले सहज रूपमा चाहिँ बिरामीहरू काठमाडौँ आउन सक्नु, उपचारको लागि अलिक सहज होस्, छिटो होस् भनेर उहाँले चाहिँ एउटा एम्बुलेन्स प्रदान गर्नुभएको छ। उहाँले एम्बुलेन्स प्रदान गरिसके पश्चात फेरि पनि नर्मदेश्वर वार्ड नम्बर 3मा लिखु गाउँपालिका वार्ड नम्बर 3 नर्मदेश्वरमा लगभग 20 लाखभन्दा माथिको चाहिँ व्यक्तिगत लगानीमा चाहिँ एउटा रामसीता मन्दिर बनाउनु भएको।
धाम।
दुर्गा कुमारी खड्का।
ए अब अलिक पर बोल्नु न। कस्तो लाग्यो तपाईँलाई यो आजको कार्यक्रम?
मलाई के मेरो गाउँ मेरो नर्मदेश्वर उज्यालो भयो, राम्रो
उज्यालो है, ज्योति ज्योति ज्योति।
जति उज्यालो भयो।
राम सीता मन्दिर।
कसले गर्न सकेका थिए, कसले गरेका थिए यस्तो भन्नु त? कति गए देश विदेश, के गरे अहिले, कस्तो कति देखाउनु भयो, कति के गरेर आफ्नो ज्यानलाई आफूलाई गर्नु,
विदेशमा गएर पनि समाजको लागि गर्यो।
समाजको लागि कसैले नि केही गर्नु।
सीता मन्दिर बनाउनु भयो हाम्रो
ए
के नाम हो तपाईँको?
मेरो शान्ति मगर।
ए कस्तो के भन्नुहुन्छ?
धेरै धेरै राम्रो छ भन्छु दिदी, धेरैलाई धन्यवाद भन्छु।
धन्यवाद छ मेरो त त्यही हो। यसमा गएर कसले चाहिँ गरेका थिए त लु भन्नुहोस् न, कसैले एउटा भनिस्।
भन्नु छैन, या अब सबैलाई धन्यवाद, आउनुभयो कि हाम्रो निम्तो मानेर आउनुभयो, त्यसमा धन्यवाद दिन चाहन्छु म।
सबैलाई धन्यवाद छ,
हजुर,
सबैजना आयौँ जम्मा भयौँ,
हजुर, अरू त के सुरुवात भएको छ, अब पुरी होस् होस्टानको लागिले।
यो सुरुवात गर्नुभएको छ पि.आर प्रतिष्ठानको हजुरहरू। हजुर
हजुर त्यही हो, अरू त के पनि छैन।
हजुर,
अहिले एकदम खुसी भइरहेको छ, सबैलाई भेटियो।
नेपालको बसाइ कस्तो भयो त?
नेपालको बसाइ एकदम राम्रो छ, इत्र मित्र भेटिरहेछन्, बसिरहेछन् होइन, सबैभन्दा
सबभन्दा राम्रो यही हो है बहिनी।
यही काम गर्नु पर्यो, सामाजिक काम गर्न पाइयो होइन?
राम्रो यही नै हो। हजुर, सामाजिक काममा गयो, गाउँ गयो, पोहोर त काम पनि गऱ्यो, गाउँमा गएर धान काट्यो, पोहोर धान उठायो,
हजुर, कहिले? ए
अनि पोहोर जानु भन त नि, अनिखेरि
धान पनि काट्नुभयो?
कोदो टिप्यो,
ए अँ
कोदो टिप्ने, धान काट्ने,
सर्कन्ड खन्यो,
पात गाँस्ने, बत्ती
3 भारी 4 भारी पात गाँस्यो बसेर टुकुटुकु बसेर।
गाँसेनन् त नि।
जेठानी मेरा जेठानी धन्यवाद।
हजुर हजुर, ए
देउरानी हो।
जेठाजु जेठाले धन्यवाद हो।
धन्यवाद जेठाजुलाई धन्यवाद।
ल त्यति नै हो त।
ल हस् हस्।
सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूलाई म टिकादास श्रेष्ठ, मेरो घर पनि नर्मदेश्वर। आज मिति 2081 साल वैशाख 15 गतेका दिन शनिबारका दिन आज हामीले
यो कार्यक्रम सुरुवात गर्दैछौँ। यो स्थान चाहिँ काठमाडौँको किमडोल मार्ग स्वयम्भूमा पर्छ। आज हामीले यहाँहरूले ब्यानरबाटै सबै कुरा जानकारी पाउनुहुन्छ र आज पि.आर.अम्बिका प्रतिष्ठान नामक एउटा गैर सरकारी संस्था स्थापनाको आज प्रारम्भ भएको दिन, आजको ऐतिहासिक दिन हाम्रा यस संस्थाका संस्थापक अध्यक्ष श्री पुष्प थापा तथा उहाँका धर्मपत्नी श्री अमरिका थापाज्यूको पहलबाट ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिका 3 नर्मदेश्वरमा स्थापना भएको रामसीता मन्दिर धाम उहाँहरूको पहलमा निर्माण भइसकेको छ र उहाँले बिरामी हुँदा आपद विपद पर्दा लिखु गाउँ एम्बुलेन्स सवारी साधन हामीलाई अर्को ठाउँमा आपद पर्दाखेरि ल्याउनको लागि उहाँले चाहिँ एम्बुलेन्स हस्तान्तरण गरिसक्नु भएको छ। सबै कामहरू यो पि.आर.अम्बिका प्रतिष्ठानद्वारा गरिएको कुरा हामी स्मरण गर्न चाहन्छौँ। जुन कुरा आज दस्तावेजीकरण गर्दै उहाँले जुन इतिहास सुरु गर्नुभएको छ र यसलाई हामी गाउँवासीहरूले पनि केही गर्नुपर्छ भनेर हामीले चाहिँ यो सानो कोठाबाट हामीले सुरुवात गर्दैछौँ। आज उहाँकै निवास वा हामीले यो कार्यालय राख्दैछौँ र यो सामाजिक कर्म हो। सामाजिक कर्म गर्नुलाई चौतारा जुनसुकै ठाउँमा बसेर पनि हामीले गर्न सक्छौँ, तर आज हामीले यो सानो स्थानबाट हामीले सुरुवात गर्दैछौँ र यो चाहिँ उद्घाटनको कार्यक्रम आज गर्ने कार्यक्रम रहेको छ। र आज हामीले यो जुन दर्ता गरेका संस्थागत रूपमा यसलाई पि.आर.अम्बिका भनेको चाहिँ पदमबहादुर रणमाया थापा मगर तथा पुष्प अम्बिका प्रतिष्ठान, उहाँले आफ्नो मातापिताले देखाउनु भएको बाटो जुन असल बाटो देखाउनु भएको थियो, उहाँले चाहिँ त्यसलाई अब म संस्थागत गर्छु र संस्थागत ढङ्गबाट काम गर्दाखेरि त्यो बनिसकेको संरचना र जुन काम गरिसकेको काम पनि ऐतिहासिक हुन्छ भन्ने कुरा उहाँले महसुस गरेर यो छोटो बसाइमा उहाँले अहिले यो प्रतिष्ठान खडा गर्नुभएको छ। र आजको कार्यक्रमलाई औपचारिकता दिनको लागि सभापतिको आवश्यकता पर्ने भएकोले यस प्रतिष्ठानका अध्यक्ष श्री पुष्प थापाज्यूलाई आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ब्याज कहाँ छ? ब्याज यहाँ छ, आउनु त ब्याज छ होइन, लगाइदिने बहिनी आउनु त यता।
र अब म आजको कार्यक्रमको सभापतिको अनुमतिले आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र हाम्रो सामुमा लिखु गाउँपालिका ओखलढुङ्गा लिखु गाउँपालिका 3 का वडा अध्यक्ष श्री सुकर्ण श्रेष्ठज्यू हुनुहुन्छ।
काजी भाइ, काजी भाइ, ब्याज कहाँ छ? ए माथि लिएर आउनु पर्यो, जानु त भाइ।
सुकर्ण श्रेष्ठज्यू हुनुहुन्छ वडा अध्यक्ष। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यो हो त होइन, माथि लिएर आउनु पर्यो, ब्याज लगाउनु पर्यो, माथि लिएर आइदिनु न है एकजना।
त्यसै गरी आजको कार्यक्रमको आसन ग्रहण गरिदिन हुनको लागि अब यस प्रतिष्ठानका सदस्य सञ्चालक हुनुहुन्छ श्री अमरिका थापाज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर जानु जानु, हजुर हस्। किस्ती पनि लिएर आउनु त माथिबाट।
आजको यो एउटा पि.आर.अम्बिका प्रतिष्ठानको ऐतिहासिक क्षण हो र यो चाहिँ हामीले मिति 2080 साल चैत 9 गतेका दिन विधिवत रूपमा यो दर्ता गरेर हामीले कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरेका छौँ। यो ट्रस्टको रूपमा उहाँहरूले गर्नुभएको कर्मलाई एउटा ऐतिहासिकता प्रदान गर्नको लागि हामीले जुन काम गरेका छौँ, ब्याज आउँदैछ एकैछिन होला, माथि ब्याज।
ब्याज
र आजको कार्यक्रमको प्रमुख मैले गराइसकेको छु। यसै गरी मैले छुटाएँ भने माफ गर्नुहोला।
यो हजुर, यो ब्याज लगाइदिउँ त हजुर।
हजुर, ब्याजद्वारा सम्मान गर्दै गर्नुहोला। म आसन ग्रहणलाई पनि निरन्तरता दिनेछु र निवर्तमान वडा अध्यक्ष श्री गोपाल खड्काजी हुनुहुन्छ, लिखु गाउँपालिका 3 नर्मदेश्वर। उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण, विशिष्ट अतिथिको रूपमा आसन। त्यसपछि नर्मदेश्वर सेवा समाजका उपाध्यक्ष श्री रवि कुमार श्रेष्ठज्यूलाई आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हामीले अध्यक्षज्यूलाई पनि आमन्त्रण गरेका थियौँ र उहाँ चाहिँ विशेष कामले आउन सक्नुभएको छैन। र त्यसै गरी बेलायतबाट हुनुहुन्छ श्री विष्णु कार्कीज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी बद्री के भन्नुभयो, बद्री कुइकेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु, उहाँ पनि बेलायतबाटै हुनुहुन्छ। र यसै गरी अर्जुन कुमार मगरज्यू हुनुहुन्छ, अधिवक्ताज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, नमस्कार। ब्याज ल्याउनुहोस् अनि यो लगाइदिनुहोस्।
खादाद्वारा चाहिँ सम्मान मिसेस उहाँको धर्मपत्नी हुनुहुन्छ, नाम के शुभ नाम भन्नुभयो, भीम कुमारी कुइकेलज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब ल ब्याज आउनु हजुर, आउनुहोस् हजुर, ए ब्याज पनि आइसकेछ। ल ब्याज हेरेर उहाँलाई हजुर
प्रमुख अतिथिज्यू लगायत ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष लगाउनु, अध्यक्ष उहाँ उल्टो भयो।
अध्यक्षलाई ठिक छ।
सम्मानको कार्यक्रम पनि हुँदैछ। यो सानो कार्यक्रम छोटो समयमा
यो पढ्नुहोस् है, प्रमुख अतिथि, अध्यक्ष तथा सभापति ल यसलाई राखिदिनु। यसैलाई लगाइदिइहाल्नु। अलिकति साइजमा हामीले अलिकति गरेका थियौँ, मार्क गरेका थियौँ, तर प्रिन्टिङमा मिस्टेक भएको हुनाले हामी सच्याउँछौँ। भाइ हजुरले लगाउन सक्नुहुन्छ। अनि
म भन्ने कोसिस गर्नेछु। र कार्यक्रम आसन ग्रहण पश्चात सम्मानको कार्यक्रम पनि भइसकेको छ। र यहाँ चाहिँ हामीले यो विशुद्ध सामाजिक कर्म गर्नको लागि पि.आर पुष्प अम्बिका भनेको पि.आर भनेको पदम बहादुर रणमाया है, उहाँ पुष्प थापाज्यूको बुवा आमाको नामबाट यो चाहिँ नामाकरण भएको हो।
यो ढोका लगाइदिनु।
पुष्प अम्बिका, पुष्प पदम बहादुर रणमाया पुष्प अम्बिका प्रतिष्ठान हो। यो चाहिँ विशुद्ध सामाजिक काम गर्ने, हामी सामाजिक प्राणी हो, हामीले समाजमा सहयोग गर्ने कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीलाई यो भूगोलले छेक्दो रहन्छ। उहाँ चाहिँ बुवा आमाको सम्झनामा उहाँले स्ट्याचु बनाएर राख्नु भएको छ, गाउँमा पनि राख्नु भएको छ, यहाँ पनि राख्नु भएको छ, माथि पनि छ, हाम्रो माथि अफिस छ र हामीले यहाँ माथि अफिस राख्ने र यसलाई चाहिँ विधिवत रूपमा एउटा फर्मालिटी पुरा गर्ने भनेर राखेका छौँ। र उहाँ लन्डनमा बस्नुहुन्छ, लन्डनमा पनि उहाँले त्यो स्ट्याचु बनाएर राख्नु भएको छ। उहाँ गाउँमा विदेशमा बसे तापनि गाउँमा सामाजिक काम गर्नमा उहाँ एकदम उद्धत हुनुहुन्छ। हाम्रो विधान सबै हाम्रो प्रबन्धपत्र लगायतको कुराहरू पनि आज हाम्रो दर्ता भएको कुरा पनि जानकारी गराउने दिन हो। आज हामीले कम्पनी रजिस्टरमा दर्ता गरेका छौँ यो सामाजिक कर्म गर्नको लागि, अनि ओआरमा दर्ता गरेका छौँ, प्यानमा पनि दर्ता गरेका छौँ। यो कुरोको जानकारी पनि गराउने र हामीले रामसीता मन्दिर धाम भनेर ओखलढुङ्गाको लिखु गाउँपालिकामा एउटा मन्दिर सबै देवी देवताहरूलाई समेटेर मन्दिर निर्माण गरिएको छ। यो प्रतिष्ठानका अध्यक्ष, संस्थापक अध्यक्ष पुष्प अम्बिकाको पहलमा र मान्छे बिरामी हुँदाखेरि एकदम छटपटाहटको स्थिति हुन्छ, कहिले हस्पिटल पुग्ने होला, सहाराको कुरा हुन्छ र त्यो बेलामा प्रसव पीडामा छटपटाइरहेको सुत्केरी हुन लागिरहेको महिला लगायत बिरामीहरूलाई चाहिँ त्यो अपरझट उद्धार गर्नको लागि एम्बुलेन्स पनि उहाँले हस्तान्तरण गरिसक्नु भएको छ। त्यस्तै अबको काम चाहिँ एउटा विधिवत रूपमा संस्थागत ढङ्गबाट ती कामहरूलाई पनि अब सबैको पहलबाट गरौँ न त, एउटा व्यक्तिको पहलले त त्यति काम हुँदो रहेछ भने अब अझै धेरै व्यक्तिहरू मार्फत तपाईँ हामी यहाँ आज उपस्थित भएका व्यक्तिहरू सबैले गर्दाखेरि कति धेरै काम होला त सामाजिक काम र कतिको उद्धार होला त, होइन? ती कुरालाई संस्थागत ढङ्गले काम गर्नको लागि यो पुष्प अम्बिका चाहिँ प्रतिष्ठान आज उद्घाटन हुँदै गरेको कुरा यहाँहरूलाई जानकारी गराउँदछु। हाम्रो फेसबुकमा लाइभ पनि हेरिरहनु भएको छ, उहाँहरूलाई पनि यो कुरो जानकारी गराउँदछौँ। हामी सामाजिक कर्ममा लाग्ने व्यक्तिहरूले सामाजिक काम जुन सामाजिक भावनाको साथ गरिएको काम हो, यो विशुद्ध सामाजिक भावनाले गरिएको काम मान्छे आफ्नो परिवार परिवेशमा भन्दा बाहिर गएको जान सक्दैन, कतिपय मान्छेहरू होइन त्योभन्दा बाहिर नगइरहेको अवस्थामा चाहिँ त्योभन्दा त्यसलाई पनि पर गएर चाहिँ त्योभन्दा पर गएर एउटा सामाजिक काम गरेर एउटा परोपकारी काम गर्ने चाहिँ जुन काम उहाँले सुरु गर्नुभएको छ, उहाँकै नामबाट उहाँहरूको फ्यामिलीको जुन दिवंगत र उहाँहरू जुन पहलकर्ता हुनुहुन्छ उहाँहरूको नामबाट हामीले पि.आर.पुष्प अम्बिका प्रतिष्ठान खडा गरिएको कुरा चाहिँ जानकारी गराउनु छ। र त्यो कार्यक्रम जानकारी गराउँदै आजको यो दर्ता भएको कुरा पनि आज जानकारी गराउँदै हामीले के के दस्तावेजहरू हामीले बनाइसकेका छौँ र भावी दिनमा अझै राम्रो कामहरू गर्दै अब अझै राम्रो काम गर्नको लागि पनि यो आजको यो उद्घाटन कार्यक्रममा सबैलाई जानकारी गराएर गरियो भने यो सबैको सामु गरिएको काम दिगो चिरस्थायी सल्लाह सुझाव एक्लैले गर्दाखेरि के गरेको कसो गरेको हुन्छ, सल्लाह सुझाव एक दुईजनासँग सल्लाह लिँदै काम गर्यो र यतिजना व्यक्तिहरूसँग चाहिँ भेला भएर आज यो उद्घाटन कार्यक्रम गरियो है भन्दाखेरि चाहिँ धेरैजनाको शुभचिन्तन पनि रहन्छ र धेरै यो कामलाई होस्टेमा होइसे गर्ने काम पनि हुन्छ भनेर एउटा ऐतिहासिक काम यो सानो पहलबाट सुरुवात गरेका छौँ। यसको लागि पुष्प थापाज्यूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। आजको कार्यक्रमको सभापति हुनुहुन्छ, उहाँलाई सबैले जोरदार तालीद्वारा चाहिँ सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। उहाँले मैले भनिहालेँ रामसीता मन्दिर धाम बनेको छ, त्यसको संरक्षण त्यसको संवर्धन गर्दै त्यसको निरन्तरताको लागि जुन मन्दिर बनेपछि त त्यसमा पूजा आराधना गर्नेदेखि लिएर त्यसलाई हेरिटेजको रूपमा विकास गर्नको लागि, पुरातत्वको रूपमा विकास गर्नको लागि त निरन्तरता हुनुपर्छ। त्यसको लागि पनि व्यवस्थापन लगायतको काममा पनि पहल गर्नेछ, युवाहरूलाई परिचालन गर्ने र देशव्यापी रूपमा सङ्कटहरू केही आइपर्छ, दैवी प्रकोपहरू आइपर्छ भने त्यस्तोमा सहयोग गर्ने लगायतको उहाँले सहयोग व्यक्तिगत तर्फबाट गरिरहनु भएको छ। त्यो भएर अब संस्थागत ढङ्गबाट पनि यो कामहरू गर्दै जाउँ न, कसरी व्यवस्थित गर्न सक्छ, तपाईँ हाम्रो पनि पहल होस्, हामी पनि त्यसमा सहभागिता जनाउँ भन्ने हिसाबले चाहिँ हामीले यो संस्था दर्ता गरेका हौँ। यो चाहिँ विशुद्ध मुनाफारहित संस्था हो। उद्देश्यको कुरा गर्नुभन्दाखेरि यो चाहिँ मैले भनिहालेँ हाम्रा दानवीर व्यक्तित्व हुनुहुन्छ, उहाँले दान गरिसक्नु भएको छ र त्यसलाई संस्थागत गर्नको लागि पनि हामीले त्यो गरेका हौँ। र त्यहाँ चाहिँ रामसीता मन्दिर धाममा हिन्दूहरूको महान चाडपर्वहरू हुन्छ, त्यसमा दैनिक पर्व पूजाहरूमा पूजा आराधना गर्ने, सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्ने लगायत विभिन्न यो पुरातत्वसँग सम्बन्धित क्रियाकलापहरू के कस्तो गर्न सकिन्छ ती गर्नको लागि पनि यो प्रतिष्ठान स्थापना गरेको हो। रामसीता मन्दिर धाममा चाहिँ यज्ञ, पुराण, प्रवचन आदि कार्यक्रमको आयोजना गर्नको लागि पनि त्यो गरिएको हो। देश विदेश देशका विभिन्न ठाउँहरूमा मठ मन्दिरहरू बनाउन सकियो होइन, त्यो कामहरू पनि गर्न सकियो भयो। प्राकृतिक विपदको बेला क्षतिको न्यूनीकरण गर्न सकियो, युवाहरूलाई चाहिँ त्यसमा परिचालन गर्ने पनि यो यसले गर्छ। त्यस सँगसँगै प्राकृतिक स्रोत साधन र वातावरण संरक्षण तथा प्राकृतिक विपत्तिको मानवीय सहायताको कामहरू पनि यसले गर्नेछ। त्यस्तै नर्मदेश्वरलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि रामसीता मन्दिरमा कृष्ण अष्टमी, शिवरात्रि, हरितालिका तीज, बाला चतुर्दशी, अक्षय तृतीया लगायत विभिन्न चाडपर्वहरूको अवसरमा धार्मिक मेलाहरू आयोजना गर्ने
हेर्नु त साइज कस्तो छ।
हजुर को कार्यक्रम पनि रहेको छ। र युवाहरूलाई शारीरिक, मानसिक तथा संवेगात्मक विकासको लागि खेलकुद लगायतको क्षेत्रमा पनि यसले काम गर्ने उद्देश्य राखेको छ।
है।
र हामीले विभिन्न गोष्ठी सेमिनारहरूमा आयोजना गर्ने होइन, देश विदेशको विभिन्न सङ्घ संस्थाहरूमा पनि हामीले सहभागिता जनाउने यो प्रतिष्ठानको माध्यमबाट त्यो पनि गर्ने, प्रचार प्रसार गर्ने, प्रवचनको कार्यक्रमहरू विभिन्न विषयहरूमा गोष्ठी कार्यक्रमहरू पनि आयोजना गर्ने उद्देश्य पनि यसले राखेको छ। र महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता र सीमान्तकृत वर्गको लागि पनि यसले काम गर्ने सामाजिक काम भनेपछि के हुन्छ भने घाँसबास र जुन दिएर आश्रयसहितको व्यवस्था बाहेक अरू सम्पूर्ण सामाजिक कामहरू यसले गर्ने कुरा पनि उद्देश्यमा राखेको छ। ज्येष्ठ नागरिकको लागि दिवा सेवा केन्द्रहरू खोल्ने विभिन्न ठाउँहरूमा, बुढ्यौली जीवन भनेको हाम्रो उत्तरार्धको जीवन भनेको कष्टपूर्ण हुन्छ, त्यो बेलामा के के औषधि खानुपर्छ, त्यो कस्तो रोग लाग्छ भन्ने कुरादेखि लिएर विभिन्न कुराहरू यो चाहिँ दिवा सेवा केन्द्र, आश्रम होइन कि दिवा सेवा केन्द्र गठन गरेर उहाँहरूलाई चाहिँ सिपमूलक कुरा सिकाउनेदेखि लिएर विभिन्न कुराहरू आयोजना गर्ने काम पनि यसले गर्नेछ। र ती कुराहरू लगायत यो प्रतिष्ठानले गर्ने कामहरू अब सामाजिक कामसँग सम्बन्धित कुराहरू छन् र ती कुराहरू गर्दाखेरि हामीले नेपाल सरकारको नियमअनुसार यो सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसकेका छौँ। त्यो गरिसके।
नागरिक र हाम्रा अध्यक्षका एउटा सङ्गीन साथी, उहाँहरू पनि नेपालको 3 महिने कार्यकालमा उहाँहरूको नेपाल भिजिटमा नेपाल आफ्नो देश फर्किँदै गर्दाखेरि घुम्नको लागि आउँदाखेरि यसै उद्घाटन समारोहमा आइपुग्नुभयो। यो विशेष गरेर उद्घाटन समारोह एउटा आफैमा पनि यो पुष्प अम्बिका प्रतिष्ठान भनेको यो एउटा गुडविलको कुरा छ। यसमा एउटा इतिहासमा आफ्नो एउटा जेनेरेसनहरूले जुन एउटा आशीर्वाद प्राप्त गर्नुभएको एक किसिमको यो एउटा नर्मदेश्वर गाउँपालिका लिखु ओखलढुङ्गामा स्थापित एउटा मन्दिर, त्यस मन्दिरमा पनि एउटा सबै धर्म विशेष गरी हिन्दू धर्मावलम्बीहरूको उपस्थिति र त्यसमा उहाँहरूले हिन्दू धर्मप्रतिको सहिष्णुता जगाउने सम्पूर्णहरूलाई त्यहाँ चाहिँ त्यो मन्दिरमा अटाउन सक्ने त्यो क्षमताको सुरुवात शिलान्यास हाम्रा अध्यक्ष श्री पुष्पज्यूबाट गर्नुभयो र यसैको उहाँको आफ्नो साथी आइपुग्नु भएको छ संयुक्त अधिराज्य लन्डनबाट श्री विष्णु कार्कीज्यू, उहाँलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
खै नयाँ टोपी मलाई पनि ल्याउनु छैन, नयाँ लाउनु। टी सर्ट त अहिले पछि लाउँला, अहिले पछि राख्नु न, राखिदिनु हुन्छ हुन्छ, लार्ज हो।
र यसै गरी श्री बद्री प्रसाद कुइकेलज्यू, उहाँलाई पनि एकदम ज्येष्ठ नागरिक, उहाँको साथी हाम्रा पुष्पज्यूको, पुष्प थापाज्यूको साथी अनि पि.आर.अम्बिका प्रतिष्ठानको आइकोनिक पर्सनालिटी मिस्टर हाम्रो टिका दास श्रेष्ठज्यू हुनुहुन्छ। यसमा आइकोनिक व्यक्तित्व जुन उहाँले प्राप्त गर्नुभयो, यसको सुरुवात चाहिँ हाम्रो लन्डन अधिराज्यको जो बस्नुभएको छ, लन्डनबाट आउनुभएको छ हाम्रो पुष्प थापाज्यू, उहाँको सपना, एउटा सपना लिएर आउनुभयो लन्डनबाट। लन्डनको एउटा सायद ह्याथ्रो विमानस्थलबाट उहाँ उड्दै गर्दाखेरि आफ्नो धर्मपत्नीसहित एउटा नेपालको सानो गाउँ ओखलढुङ्गा, जहाँ लिखु नर्मदेश्वर गाउँपालिका, आफैमा पनि नर्मदेश्वर एउटा देवताको नाम हो, महादेवको नाम होइन। अब हामी त्यस पछाडि उहाँको बसाइ काठमाडौँमा मात्रै सीमित भएन। यो काठमाडौँ यो किमडोल वार्ड नम्बर 15 मा उहाँको जो घर छ अहिले, यसै घरमा आज उद्घाटन समारोह यो ओपनिङ सेरेमनीमा उहाँले एउटा हेल्डिङ यतिखेर ओपनिङ सेरेमनी हामी सञ्चालनमा छौँ, यतिखेर एउटा शुभारम्भमा छौँ। उहाँ यतिकैमा सीमित हुनु भएन, उहाँको यो गन्तव्यको सपना उहाँले साकार गर्ने, उहाँहरूको मातापिताको आशीर्वादबाट एउटा उहाँको चाहिँ एउटा आफ्नो जेनेरेसन, फोरफादर जेनेरेसनको आशीर्वाद थाप्नको लागि त्यो गाउँमा जानुभयो, जुन गाउँ दूरदराज, जुन गाउँ एउटा चाहिँ विकट, आफैमा पनि ओखलढुङ्गा भन्ने बित्तिकै हाम्रो एउटा महान कवि सिद्धिशरण श्रेष्ठज्यू होइन, उहाँको स्मरण हुन्छ। मेरो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा यो संसारभरि प्रसिद्ध छ र यो प्रसिद्धिमा एउटा एकमाथि अर्को एउटा शिला थप्नको लागि हाम्रो पुष्प थापाज्यू पुग्नुभयो आफ्नो धर्मपत्नी अमेरिका थापाज्यूको साथमा। र त्यस पछाडि त्यहाँ नर्मदेश्वरका सम्पूर्ण त्यहाँ गाउँपालिका समाजसेवाका सम्पूर्ण साथीहरूको जमघट भयो र त्यस पछाडि उहाँले यही क्रममा एउटा मन्दिर स्थापना गर्ने, सर्वप्रथम मन्दिर स्थापना पछाडि एउटा राधाकृष्णको मन्दिर होइन हजुर, राधाकृष्णको मन्दिर स्थापना गर्नुभयो, सीताराम राम सीताको एउटा मन्दिर स्थापना गर्नुभयो।
रामसीता।
पुरुषोत्तम राम आफैमा पनि एउटा इतिहास युग युगदेखिको एउटा कालजयी, उहाँको नाम श्री राम, मर्ने बेलामा पनि राम राम, केही अप्ठ्यारो पर्दाखेरि राम, र सीता जो हाम्रो जनकपुरको चाहिँ चेली। अब उहाँहरूको जुन सपनालाई त्यतिमा मात्रै सीमित गर्नु भएन, मन्दिर त बनाउनु भयो, त्यहाँ बालन लगाउने, धार्मिक अनुष्ठानका कार्यहरू गर्ने सम्पूर्ण कार्यका साथसाथै उहाँले एउटा अहिले तत्काल देखा परेको गाउँमा, गाउँघरमा रोडको नेटवर्क पुग्यो जहाँ, त्यस पछाडि उहाँले एउटा एम्बुलेन्स प्रदान गर्ने पनि योजना बनाउनु भयो। त्यही मुताबिक उहाँको जुन गोल्डन ड्रिम थियो, एउटा साक्षात त्यो सपनालाई साक्षात बनाउने हेतुले त्यो ठाउँमा पुग्नुभयो र एउटा एम्बुलेन्स पनि प्रदान गर्नुभयो। आज बिरामी लिएर कैयौँ साइकलहरू कैयौँ पटक एम्बुलेन्स दौडिरहेको हुनसक्छ र यो कार्य निरन्तर रहिरहोस् भनेर हामी कामना पनि गरौँ, उहाँलाई धन्यवाद टक्र्याउँ। जति धन्यवाद गरे पनि हुँदैन। यो प्रतिष्ठान भनेको आफैमा पनि गुडविलसँग honourable shrine is a pilgrimage center in Okhaldhunga. So he is returned back to London after a few days. His visa is already stamped. So, but he flew back to London when he got London, but his dream is still making in Nepal. Nepal was one of the, it's a remote area, Narmadeshwar village. He was a beautiful village. This one is Everest region, and Everest in the world, highest in the world, and Everest is a seven wanderer, 8,848 meter high platitude in Nepal. Is a beautiful country. र यसरी मैले अब धेरै समय म लिन चाहन्न र आज ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने, त्यसपछि यो प्रतिष्ठानको यो पि.आर.पी भन्नाले उहाँले भनिसक्नुभयो टिकाजीले, उहाँको बाबा पदमबहादुर, उहाँको पूजनीय आमा आर रणमाया र दुईजनालाई उहाँले श्रेय एउटा उहाँले सिरोपर राखेर अगाडि नाम राखेर त्यस पछाडि उहाँ स्वयं आफ्नो नाम र त्यस पछाडि आफ्नो धर्मपत्नीको नाम जोडेर एउटा प्रतिष्ठानको जन्म भएको छ। विधिवत रूपमा नेपाल सरकारले उहाँलाई यो उहाँको दिव्य सपना पुरा गर्नको लागि नेपाल सरकार सम्बन्धित निकायबाट कानुनी रूपबाट जन्म भइसकेको छ र अब यो प्रोसिड्युर अगाडि बढ्छ। यो प्रोसिड्युर अगाडि बढ्नको उद्देश्य एउटै कुरा के छ, सुरुवातमै उहाँले एम्बुलेन्स दिएर एउटा यत्रो समाजलाई एउटा योगदान पुर्याउनु भयो, कन्ट्रिब्युटेड he by हिम, र हामी एकदम खुसी पनि छौँ र उहाँलाई फेरि पनि हामी धन्यवाद र तालीले पनि हामी स्वागत गऱ्यौँ। Big hand clap to him it goes. अनि त्यस पछाडि उहाँले मन्दिर पनि त्यो धर्म एउटा आज के छ भने हिन्दू धर्म नेपालमा यो ऋषिमुनिहरूको देश हो। यो यहाँ चाहिँ ज्योतिर्लिङ्गको पनि एउटा 12औं ज्योतिर्लिङ्गको चाहिँ एउटा पारस ज्योतिर्लिङ्ग भएको पशुपतिको देश, हिन्दूहरूको देश र सम्पूर्ण धर्महरू अटाएको देश। फेरि चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे बौद्ध मार्गी हुन्, यो हिन्दू चाहिँ धर्मलाई उहाँले ससम्मान तरिकाले पक्षपात नगरिकन हिन्दू धर्म मात्रै गर्न खोज्नु भएको होइन, सम्पूर्ण धर्मावलम्बीलाई उहाँले त्यो मन्दिरमा सबैलाई चाहिँ उहाँको चाहिँ त्यो अटाउन सक्ने गरी उहाँले राख्नु भएको छ। र प्लानिङ र सबै धर्मलाई उहाँले चाहिँ एउटा एम्बुलेन्स दिएर एउटा न्याय गर्नुभएको छ हाम्रो प्रतिष्ठानका अध्यक्ष श्री पुष्प अमेरिकाज्यूले। र अब यसको उद्देश्यहरू चाहिँ खास गरेर विशेष गरेर धर्मावलम्बीहरू जो आज धर्म भनेको त्वमेव माता स पिता त्वमेव त्वमेव विद्या द्रविण त्वमेव त्वमेव बन्धु स त्वमेव त्वमेव सर्व मम देव देव, म देवताको पनि देवता भनेर चाहिँ आफूले एउटा महादेवलाई भन्नुहुन्छ या त पुरुषोत्तम श्रीरामलाई। यो धर्म चाहिँ यो माता पिता नैलाई उहाँले जुन सम्झेर स्मरण गरेर उहाँको नाम राख्नुभयो, यो चाहिँ एउटा ठुलो धर्म हो। साथसाथै अन्य धर्महरूको देवी देवतालाई पनि साथमा राख्नुभयो, बीचमा माता पितालाई राखेर त्यस पछाडि अन्य चारैतिर चाहिँ अन्य देवी देवतालाई राख्नुभयो। एउटा हिन्दू धर्मको एउटा अनुष्ठान, उहाँको हिन्दू धर्मको चाहिँ एउटा नियम बमोजिम यो सबभन्दा ठुलो कुरो हो। त्यसपछि गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देवो महेश्वर, गुरु र साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः नमः भन्छ। वास्तवमा गुरु 10, बुवा 100 र आमा 100 अनन्त लाखौँ करोडौँ भन्छन्। यी आमालाई सम्झिनुभयो, बुवालाई सम्झिनुभयो र यो उद्देश्य चाहिँ त्यसको साथसाथै उहाँको उद्देश्य अर्को उद्देश्य के छ भने जो होमलेस छन्, जो हेल्पलेस छन्, जो तपाईँको चाहिँ डिसेबलहरू छ उहाँहरूलाई, जो अप्ठ्यारोमा परेका गाउँमा जुन मान्छेहरू छन् जसले शिक्षा दीक्षा प्राप्त गर्न सकेको छैन, नेपाल सरकारको कतिपय कार्यक्रमसँग मिलेर उहाँहरूले त्यो गाउँपालिकासँगका पदाधिकारीहरूसँग मिलेर, गाउँका ज्येष्ठ नागरिकसँग, युवाहरूसँग मिलेर र उहाँहरूले त्यो ल्याइदिन खोज्दै हुनुहुन्छ। यो डोनेसन दिनको लागि सम्पूर्ण विश्वभरिका एउटा डोनर्सलाई, एउटा दानवीरहरूलाई उहाँहरूले आह्वान गर्नुभएको छ यो पि.आर पुष्प अम्बिका प्रतिष्ठान मार्फतबाट। थ्रु this प्रतिष्ठान it's a goodwill the honour स्थापना भन्छ यसलाई, प्रतिष्ठानलाई। खास गरेर उहाँले जुन गर्नुभयो एउटा संस्था, त्यसको उद्देश्य हो। र यो फाउन्डेसन जसलाई हामी अङ्ग्रेजीमा फाउन्डेसन, पुष्प अमेरिका फाउन्डेसन पिआर, र यो कुरामा मात्रै सीमित नरहेर उहाँले जति सक्नुहुन्छ संसारभरिको देशी विदेशी साथीहरूलाई अन्तर्राष्ट्रिय रूपबाट यो उद्देश्यमा आमन्त्रण पनि गर्नुभएको छ। यो उद्देश्य उहाँको यतिमा मात्रै सीमित भएन। आज हामी वर्ल्ड हेरिटेज साइट जो कि विश्वको महाचैत्य स्वयम्भूनाथको अगाडि छौँ, उहाँको प्राङ्गणमा छौँ र उहाँको आशीर्वादले पनि होला आज लन्डनका सम्पूर्ण तमाम ज्येष्ठ साथीहरू, नर्मदेश्वरका साथीहरू आउनुभएको छ। र आज हामी यही कुरामा यति उद्देश्यहरू भन्दै मैले सबै सम्पूर्ण यहाँ उपस्थित अतिथिगणहरूलाई, प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, सम्पूर्ण उपस्थितहरूलाई, महानुभावलाई मैले नमन गरेँ। हार्दिक धन्यवाद ज्ञापनसहित म आज अहिले बिदा हुन चाहन्छु। धन्यवाद। पुष्पजी, टिकाजी।
धेरै धेरै धन्यवाद। एउटा ऊर्जा, सामाजिक काम गर्नलाई ऊर्जा चाहिन्छ। हामीसँग दुई प्रकारको ऊर्जा हुन्छ, पोजिटिभ र नेगेटिभ ऊर्जा। हामीलाई नेगेटिभ ऊर्जा भयो भने नेगेटिभ त्यसको रिजल्ट आउँछ। जुन कुरा हामीले व्यक्त यो देखिरहेका छौँ त्यो नेगेटिभ ऊर्जाले उत्पन्न गरेका कुराहरू होइन, विध्वंस, आपसी दाजुभाइमा काटाकाट, मारामार होइन, त्यो छ भने सकारात्मक ऊर्जा आज पि.आर पुष्प अम्बिका प्रतिष्ठानका संस्थापक अध्यक्षज्यूले सुरुवात गर्नुभएको छ। उहाँको भावनालाई साकार रूप बनाउनको लागि तपाईँ हामी यति जम्मा भएका छौँ र यसरी
चिनेकै मान्छे म चिनिनँ, म रमेश भन्ने मान्छे हो,
काम गर्ने, सामाजिक काम गर्ने कुरा जस पाउने काम होइन। यो एक प्रकारले भन्यो भने ताली गाली र पकेट खाली गर्ने काम हो। यो सामाजिक काम नगरिकन पनि हुँदैन, किनभने हामी दुःख समाजमा बसिसकेपछि समाजमा समस्या परेको देखिन्छ, पीडामा परेको देखिन्छ, ती कुराहरूलाई होइन सम्बोधन गरौँ, कसरी हुन्छ हेरौँ भन्ने हुन्छ। उहाँले त्यो देखेपछि गाउँमा प्रसव पीडाबाट छटपटाइरहेका महिला दिदीबहिनीहरू, बाआमाहरू, रोगमा छटपटाइरहेकाहरूलाई उद्धार गरौँ न भनेर उहाँले एम्बुलेन्स प्रदान गर्नुभयो। त्यो एम्बुलेन्सले अहिले उहाँलाई कसैले धन्यवाद नदिए तापनि त्यो एम्बुलेन्समा चढेर आएर हेल्थ पोस्टमा आएर चाहिँ जचाउने आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ र प्रसव पीडाबाट छटपटाइरहेका महिलालाई जसरी हस्पिटलसम्म पुर्याइन्छ र हस्पिटलको बेडमा गएर जब उहाँले नयाँ जीवन पाउनुहुन्छ त्यसपछि यो एम्बुलेन्सको दातालाई सम्झिनुहुन्छ र धन्यवाद पुष्प थापाज्यू भनेर उहाँलाई भन्नुहुन्छ। त्यो एउटा महान काम गर्नुभएको छ र त्यो कामलाई किन संस्थागत नगर्ने त भनेर हामीले संस्थागत गर्दै उहाँले गर्नुभएको कामलाई संस्थागत गर्दै हामी नर्मदेश्वरवासीहरू र गाउँवासीहरू सबै मिलेर उहाँले गरेको कामलाई प्रोत्साहन दिनको लागि उहाँ एक्लो हुनुहुन्न है आजबाट भन्ने कुराको सार्वजनिकरण गर्नको लागि पनि आज यो कार्यक्रम सुरुवात गरेको हो। त्यसैले हामीले यो जुन काम आज सुरुवात गरेका छौँ र आजको कार्यक्रमको अब स्वागत मन्तव्यपछि आजको कार्यक्रमको उद्घाटन चाहिँ हाम्रो बोर्ड उद्घाटन गर्नेछ।
यहाँ एउटा छ बोर्ड, एउटा
प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई अगाडि आएर त्यो बोर्डको त्यो यो स्टिकर
यो स्टिकरहरू उहाँहरूले नै निकाल्नुहुन्छ।
निकालेर चाहिँ
उद्घाटन, औपचारिक उद्घाटन
सो गरिदिनु होला भन्न चाहन्छु। र निवर्तमान
केही मन्तव्य शुभकामना।
अध्यक्ष श्री गोपाल खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु अगाडि आएर।
त्यहाँबाट गऱ्यो।
अगाडि
यताबाट जान नि।
धन्यवाद सञ्चालकज्यू।
क्यामेरा लौ यो।
चलेछ,
यस पि.आर पुष्प अम्बिका प्रतिष्ठानका श्रद्धेय अध्यक्ष पुष्प थापा मगरज्यू, अम्बिका थापा मगरज्यू र प्रमुख अतिथि वडा अध्यक्ष सुकर्ण श्रेष्ठज्यू र हाम्रा नर्मदेश्वर सेवा समाजका उपाध्यक्ष रवि श्रेष्ठज्यू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा म पूर्व वडा अध्यक्ष नर्मदेश्वर वार्ड नम्बर 3 को तर्फबाट स्वीकार्नुहोस्।
मैले छेकेँ है।
नमस्कार। म यो जुन आज यो पि.आर पुष्प एन्ड अम्बिका प्रतिष्ठान उद्घाटन भएको छ, यस्ता सङ्घ संस्थाहरू धेरैमा मानिसहरूले अहिलेसम्म सञ्चालन गर्दै आउनुभएको छ। तर सञ्चालन कसरी भने पहिला यो संस्था जन्माएर त्यहाँबाट एउटा जम्मा गरेर उहाँहरूले चाहिँ के गर्ने गर्नुभएको छ भने कुनै कुनै ठाउँमा चाहिँ तपाईँको लगेर त्यसलाई चाहिँ मिसयुज गर्नुभएको छ, कुनै ठाउँमा चाहिँ युज भइरहेको छ भने उहाँले चाहिँ मेरै कार्यकालमा म वडा अध्यक्ष हुँदा हामी छिमेकी उहाँले भन्नुभयो, अध्यक्ष के गर्ने त, केही एउटा पुण्यको काम गरौँ भनेर उहाँ लन्डन हुनुहुन्थ्यो, उहाँले सल्लाह गर्नुभयो। हामी पहिलो स्थानीय तहको निर्वाचित जनप्रतिनिधि, अब के गरौँ भन्दाखेरि साधारण उहाँले देखाउनु भयो एम्बुलेन्स दिनु पाएदेखि हाम्रा गाउँका जनताहरूलाई, गाउँका बुढापाका र पैसा तिर्न नसक्ने मान्छेहरूलाई केही सहज हुन्थ्यो कि यसलाई चाहिँ केही कानुनी प्रक्रियामा त झमेलै हुन्छ, व्यक्तिगत त दिन पाइँदैन। कतिपय व्यक्तिहरूले के गरिराख्नु भएको छ भने विभिन्न ठाउँबाट उठाएर ल्याएर चाहिँ आफ्नो नामको लागि चाहिँ सङ्घ संस्थाहरू भनेर चाहिँ दिइराख्नु भएको छ। त्यहाँबाट मैले चाहिँ म आफै खटेर त्यतिखेर हाम्रो सोकर्णा चाहिँ सदस्य हुनुहुन्थ्यो, हामी आफै खटेर हामीले चाहिँ कार्यपालिका निर्णय गरेर सफल भयौँ। त्यहाँबाट कार्यपालिका निर्णय चाहिँ हामी ओखलढुङ्गा, त्यहाँबाट चाहिँ प्रदेश नम्बर 1 मा पनि हामीलाई पहिला अलिकता चाहिँ के थियो भने अप्ठ्यारो, हामीलाई लगभग 2 महिना लाग्यो। हेर्नुहोस्, त्यो एम्बुलेन्स दिन पनि उहाँ आफ्नो व्यक्तिगत पैसा हाल्छु भन्दा पनि तपाईँको लगभग लगभग यो 2 महिना जति हामीलाई अल्झायो। अल्झाएपछि हामीले सफल भयौँ। हामीले छुटमा, कर छुटमा चाहिँ हामीले एम्बुलेन्स ल्यायौँ। त्यो एम्बुलेन्सले सेवा दिइरहेको थियो। तर दुर्भाग्यवश लगभग 1 वर्ष नपुग्दाखेरि एम्बुलेन्स दुर्घटना भयो। एम्बुलेन्स दुर्घटना भयो। हाम्रै छिमेकी गाउँ लिखु गाउँपालिका वार्ड नम्बर 4 को एउटा भाइले चाहिँ ज्यान पनि गुमाउनु भयो, त्यहाँको चालकले उहाँले ज्यान पनि गुमाउनु भयो। र फेरि पनि त्यो एम्बुलेन्स त अब त्यहाँ उहाँले कर तिर्नु भएको थियो, सबै कुरा थियो। त्यो एम्बुलेन्स हामीले लगभग 1-1.5 वर्ष लगाएर भर्खरै फेरि पनि एम्बुलेन्स ल्याएको छ। र त्यो एम्बुलेन्सले अहिले अध्यक्ष हुनुहुन्छ, अहिले चाहिँ हाम्रो 70 वर्षभन्दा उँभोका जो ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँहरूलाई छुट उहाँकै नामबाट, अहिले उहाँकै नाममा छ, अहिले पनि छुट गरिरहनु छ। र उहाँले आफ्नै गाउँमा पछि फेरि भन्नु, पछि नेक्स्ट इयर आउँदाखेरि के गरौँ त, केही सामाजिक कार्य गर्न मन छ, तपाईँहरू सबैले साथ सहयोग दिनुहुन्छ भने म केही गर्छु भन्नुभयो। हामीले सक्ने, हामी गाउँघरमा बस्नेले कति सकिन्छ हामी त्यो गर्छौँ। हामीले आर्थिक रूपमा नसके पनि के गर्न सकिन्छ, बोलीले गर्न सकिन्छ होइन, त्यो गर्न सकिन्छ भनेर उहाँले फेरि एउटा राम सीता मन्दिर निर्माण गरेर पुण्य काम गर्नुभएको छ। पहिले उहाँले आफूले कमाएको आफ्नो हाम्रो देशबाट अन्त देशमा गएर चाहिँ आफ्नो रोजीरोटी र परिवारलाई छोडेर पनि म केही गर्छु है भन्ने बिरलै उहाँहरू जस्तो व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू जस्तो व्यक्ति दुई चारवटा यदि हामीलाई सरकार कुनै मुख ताक्नु पर्ने पनि थिएन, तर उहाँले चाहिँ होइन मैले कमाएको केही अंश चाहिँ म यो प्रतिष्ठान मार्फत केही गर्छु भन्नु लाग्नुभयो। र आधिकारिक रूपमा चाहिँ आजबाट आधिकारिक रूपमा चाहिँ यो प्रतिष्ठानहरू शुभारम्भ भएको छ। र म यसबारेमा धन्यवाद दिन चाहन्छु कि उहाँले थुप्रै समाजसेवाहरू गरिसक्नु भएको छ। योभन्दा अगाडि यो खोलेर समाजसेवा गर्ने भन्दा पनि पहिला उहाँले चाहिँ सम्पूर्ण समाजसेवा चाहिँ धेरै कामहरू लगभग 5 वर्ष अगाडिदेखि चाहिँ उहाँले समाजसेवा गरिरहनु भएको छ। उहाँलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु। र यो आज पुष्प र अम्बिका फाउन्डेसन प्रतिष्ठान हाम्रो उद्घाटन भएको छ। अब यस संस्थाका सञ्चालक समितिहरू जो हुनुहुन्छ र हामी पनि भन्न चाहन्छौँ यसमा हामीले सक्ने सहयोग के गर्न सकिन्छ, हामी हात मिलाएर जान तयारी छौँ। र यो संस्थाले गरिब दुखी होइन, विपन्न पीडित जो विभिन्न समयमा चाहिँ यस्ता प्रकोपहरू भइरहेछन्, हाम्रा चाहिँ हामी नरेश्वर सेवा समाजका उपाध्यक्ष हुनुहुन्छ, सचिवजी हुनुहुन्छ। हामीले चाहिँ कोभिडको बेला, भूकम्पको बेला होइन, विभिन्न संस्थाहरू मार्फत यस्तै संस्थाहरूले चाहिँ काम गरिरहेको हुन्छ। आज हामीलाई अझ हाम्रो नर्मदेश्वरमा चाहिँ एक थप भएको छ, हामीलाई एक चाहिँ भर्याङ पाइटा भन्नु पऱ्यो थप भएको हामीलाई महसुस भएको छ। र यो संस्थाले आज उद्घाटन भएको संस्थाले यसको चाहिँ अझ उन्नति प्रगतिको कामना गर्दै म बिदा हुन्छु। हस्त, नमस्कार।
यो सपना नदेखिकनै उहाँले चाहिँ काम सुरु गरिसक्नुभयो। सबै कुरा गरेर यो सामाजिक कर्म हो भन्ने कुरालाई हामीले महसुस गऱ्यौँ। मसँग उहाँले भन्नुभयो, अब म यो संस्था, यो प्रतिष्ठान जुन यो रामसीता मन्दिर धाम छ त्यो नर्मदेश्वरले जिम्मा लिनु पर्यो भन्ने कुरा गर्नुभयो। अब कसरी जिम्मा लिने त? एउटा संस्थागत तपाईँहरू गर्दै हुनुहुन्छ भने तपाईँ अझै क्रियाशील बन्नु पर्यो। हाम्रो लागि चाहिँ हामीलाई दिएर त केही पनि गर्न सक्दैन होइन। उहाँ अझै क्रियाशील गरेर अझै उहाँलाई थप नयाँ कामहरू गर्ने प्रेरणा, नयाँ योजनाहरू हामी बरु बनाउलाई प्रतिष्ठान मार्फतबाट र उहाँले अझै थप केही गर्नुहुन्छ भन्ने लक्ष्यको साथ चाहिँ अनि मैले साथ दिएँ।
म नर्मदेश्वर सेवा समाजको सचिवको रूपमा पनि काम गर्छु र मैले हिजो अस्ति भर्खरै हामीले एउटा आकस्मिक सहयोगको कार्यक्रम पनि चलाइरहेका छौँ। मान्छे मर्छ, मर्ने दिन थाहा हुँदैन, ती कुराहरूलाई मध्यनजर गरेर हामीले पशुपति आर्यघाटमा प्रत्यक्ष सहयोग होस् भनेर हामीले धन्यवाद। अनि हामीले आकस्मिक सहयोगको अभियान चलाएका छौँ। हिजो मात्रै मैले एकजना हाम्रो गाउँको व्यक्ति हुनुहुन्छ, उहाँलाई रु 5000 पठाइरहेको थिएँ। मैले सहयोगको अभियान चलाउँ कि भनेर पनि लाग्यो। नर्मदेश्वर सेवा समाजले रु 5000 दिने गर्छ। मान्छे मर्दा क्रिया यो ऊबाट उसको के अरे भन्छ नि, पानीबाट उत्रिने भन्छ नि, त्यो पुरा गर्नुको लागि, त्यो पार गर्नको लागि दिनदुखीहरूलाई सहयोग होस् भनेर हामीले त्यो अभियान चलाएका छौँ। सिङ्गो गाउँभरिलाई हामीले दिने गर्छौँ रु 5000 सहयोग कुरा पनि आयो। यो कुराहरू पनि छ। समाजमा यस्ता क्रिया घटनाहरू घटिरहन्छन्, ती कुराहरूलाई पनि हामीले यस्ता सामाजिक संस्थाहरूले कसरी सहयोग गर्न जुटाउन सकिन्छ भन्ने कुरा पनि हामीले सहयोग जुटाउने र सहयोग गर्ने कामहरू पनि संस्थागत ढङ्गबाट, व्यक्तिगत ढङ्गबाट गरेको कामहरू चिरस्थायी नहोला। संस्थाले गरेको काम पनि लामो समय त टिक्दैन, तर सरकारलाई पनि ध्यान आकर्षण गराउन चाहन्छौँ हामी। नर्मदेश्वरको लिखु गाउँपालिकाको नेपाल सरकारलाई पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। सामाजिक रूपमा एउटा परोपकारी लोक कल्याणकारी राज्यको कुराहरू आइरहेको छ र त्यो कसरी हुन्छ, ती वर्गहरूले उपचार बिना मर्न नपरोस्, होइन, छटपटाएर मर्न नपरोस्, ऋणको पीडा लिएर मर्न नपरोस् भन्ने कुराहरू हामीले गरेका छौँ। नर्मदेश्वर सेवा समाजले त्यो कुरो उठाइसकेपछि अहिले लिखु गाउँपालिकाले पनि मान्छे मर्दाखेरि रु 5000 दिने र समवेदना पत्र दिने अभियान सुरु गरेको छ। त्यसले गर्दाखेरि एउटा दस्तावेजीकरण पनि भएको छ र हाम्रो पुष्प थापाज्यूले पनि अस्ति ल हामी पनि अलिकति म गर्छु, एउटा दुइटालाई चाहिँ गर्न सक्छु यहाँ हुँदा चाहिँ, त्यसपछिको योजना बनाउनु पर्छ भन्नुभएको छ। त्यो दुईजना एकजनालाई त हामीले दिइ पनि सक्यौँ यसभन्दा अगाडिको व्यक्ति बित्दाखेरि। त्यसरी हामीले दुःखमा परेको व्यक्तिहरूलाई हामीले सहयोग गर्ने जुन प्रेरणादायी कामहरू हामीले सुरु गरेका छौँ। सेवा समाजले धेरै कामहरू भइरहेछ, राधाकृष्ण मन्दिर बनेको छ। त्यो लगायत अहिले हामीले जुन जुन कामहरू गरिरहेका छौँ त्यससँगै अर्को संस्था पनि जन्मिएको छ, त्यसले पनि यस्तै सामाजिक काम गर्यो भने अब देशव्यापी रूपमा पनि सहयोग हुन्छ। उहाँले धेरै ठाउँमा सहयोग दिइसक्नु भएको छ। यहाँ आइकन पनि मैले देखिरहेको छु सामाजिक सञ्जालमा, उहाँले व्यक्तिगत रूपमा पनि भन्नुहुन्छ हामीले यो ठाउँमा यो सहयोग गरेका छौँ, हामीले फलाना व्यक्तिलाई क्यान्सरको बिरामीलाई सहयोग गरेका छौँ, यस्तो यस्तो भन्नुहुन्छ। अब ती कामहरूलाई चाहिँ संस्थागत ढङ्गले अझ व्यवस्थितसँग गरौँ न। कतिलाई गर्नुभयो त उहाँले? एउटा व्यक्तिले आफ्नो जन्मदेखि मरणसम्म गरेको कर्मलाई दस्तावेजीकरण गरिदेऊ न, त्यो एउटा संस्थागत ढङ्गबाट अगाडि बढोस् न भन्ने उद्देश्यले चाहिँ हामीले यो संस्था गठन गरेको कुरा पनि जानकारी गराउँदै नर्मदेश्वर सेवा समाजका उपाध्यक्ष हुनुहुन्छ श्री रवि कुमार श्रेष्ठज्यू। हामी त्यो म सचिव छु, उहाँ उपाध्यक्ष हुनुहुन्छ। अध्यक्षज्यू पनि आउने कुरा थियो। रवि कुमार श्रेष्ठज्यूलाई आजको यस कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिन भन्न हार्दिक अनुरोध गर्दछु।
पि.आर.पुष्प अम्बिका फाउन्डेसन प्रतिष्ठानको
चलेको छ
आजको उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि नर्मदेश्वर लिखु गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष सुकर्ण श्रेष्ठज्यू, साथै पूर्व अध्यक्ष गोपाल श्रेष्ठज्यू लगायत खड्काज्यू, सरी खड्काज्यू लगायत यस आजको पि.आर.पुष्प अम्बिका फाउन्डेसन कार्यक्रममा उपस्थित हुनुभएका मेरा अग्रज बुबाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ लगायत उपस्थित सम्पूर्ण सबैजनालाई नर्मदेश्वर सेवा समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईहरूलाई हार्दिक नमन नमस्कार भन्न चाहन्छु।
डाटा अन गर्नु सबै खड्का है।
आज निकै खुसी लागेको छ मलाई, किनभनेदेखि यो सामाजिक काम गर्नलाई धन भएर मात्रै हुँदैन, मन ज्यादै ठुलो चाहिन्छ। र यो आजको यस्तो परोपकारी काममा पि.आर.पुष्प अम्बिका फाउन्डेसन जुन हाम्रो पुष्प थापा मगर हाम्रो अग्रज नर्मदेश्वरको एउटा समाजसेवीज्यू हुनुहुन्छ, जसले आज यहाँ काठमाडौँमा उद्घाटन गर्नुभएको छ। यो हाम्रो लागि ज्यादै गर्वको कुरा छ, खुसीको कुरा छ। सामाजिक काम भनेको एउटा विशुद्ध सामाजिक संस्था हो, जसमा गैरा थापा मगर हुनुहुन्छ, उहाँ ज्यादै मनको धनी हुनुहुन्छ।
सामाजिक रूपमा उहाँहरूलाई एउटा हामीले चाहिँ नर्मदेश्वरमा चाहिँ एउटा गर्व गर्नुपर्ने एउटा सामाजिक व्यक्तित्वको रूपमा लिएका छौँ र हामी जस्तो युवाहरूले उहाँहरूबाट सिक्नुपर्ने कुराहरू धेरै छन्।
हजुर,
किनभनेदेखि हामीले पनि नर्मदेश्वर सेवा समाज भनेर आजभन्दा 6-7 वर्ष अगाडि काठमाडौँमा जुन स्थापना गऱ्यौँ, जसले नर्मदेश्वरवासीको दुःख सुखमा त्यहाँको समस्यालाई केही भए पनि हामी प्रवास अथवा चाहिँ काठमाडौँ भ्याली आफ्नो भूगोलभन्दा बाहिर बसेर एउटा आफ्नो गाउँको दुःखमा परेको गरिब जनताको सामु एउटा सामाजिक काम लिएर, समाजसेवी काम लिएर जानको लागि एउटा संस्था चाहिँदो रहेछ भनेर चाहिँ हामीले चाहिँ यो नर्मदेश्वर सेवा समाज हामीले गठन गऱ्यौँ र त्यसको लागि आज थप ऊर्जा हामीलाई चाहिँ पि.आर.अम्बिका प्रतिष्ठान पनि हाम्रो समाजमा थपिएको छ, जसको लागि नर्मदेश्वर सेवा समाज र यस पि.आर.अम्बिका प्रतिष्ठान एउटा नङ मासुको रूपमा काम गर्नेछ, भोलिको दिनमा एउटा सहकार्यको रूपमा काम गर्नेछ।
होइन, ठिक छ, यति अहिले ऊ पनि छ, अलिकति जानु नि पर्छ म।
त्यसको लागि उहाँहरूलाई म हार्दिक आह्वान पनि गर्न चाहन्छु र यस पि.आर.अम्बिका प्रतिष्ठानलाई नर्मदेश्वर सेवा समाजले तपाईँहरूकोले कुनै समस्या पर्दा अथवा चाहिँ हातेमालो गर्नु पर्दा नर्मदेश्वर सेवा समाज सधैँ तपाईँहरूको साथ छ र हामी पनि तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्छौँ भन्न चाहन्छु। र अन्य विषयमा भनेको अब मैले धेरै भन्न नै परेन, उहाँहरूले सामाजिक काम धेरै गरिसक्नु भएको छ। एउटा चाहिँ लिखु गाउँपालिकामा एम्बुलेन्स दिने काम भयो, राम सीताको मन्दिर जुन बनाउने काम भएको छ। एउटा नर्मदेश्वर भन्नु बित्तिकै एउटा पवित्र महादेव भगवान्ले बास गरेको भूमि जो हामी नर्मदेश्वरवासी छौँ, यो ओखलढुङ्गाकै एउटा गर्वको विषयको छ। एउटा पुरातात्विक विभागमा चाहिँ दर्ज भएको ठाउँ, अर्को एउटा पर्यटकीय हिसाबले हेर्ने हो भनेदेखि हाम्रो लिखु गाउँपालिकामै पोकली झरना जो नेपालको दोस्रो अग्लो झरनाको रूपमा रहेको छ, त्यसको लागि भोलिको दिनमा एउटा पर्यटकीय गन्तव्यको रूपमा जाँदाखेरि एउटा नर्मदेश्वरलाई धार्मिक पर्यटकीय हब बनाउने र एउटा पर्यटकीय हिसाबले सबैले हेर्न जाने एउटा पोकली झरना छ। पर्यटकीय विकास गर्ने र लिखु गाउँपालिका समग्र विकासमा एउटा हातेमालो गर्न सक्ने अवस्था रहेको छ, जो राज्यको सरकारमा बसेर वडाको अथवा पालिकाको राज्यबाट गर्नुपर्ने दायित्व कामहरू गर्ने वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ र हामी सामाजिक अभियन्ताहरू पनि साथमा छौँ र तपाईँहरूले गर्ने वडाको कामहरूमा नर्मदेश्वर सेवा समाज, पि.आर.अम्बिका प्रतिष्ठान जहिले पनि तपाईँहरूको काममा एउटा राम्रो काम गर्नुहोस्, सहकार्यको लागि, सुझाव सल्लाहको लागि हामी सधैँ साथमा हुन्छौँ र नकारात्मक नराम्रो कामको लागि एउटा हामी तपाईँहरूको लागि हामीले चाहिँ जनचेतना फैलाउने र चाहिँ राम्रो काम गर्नुहोस् भन्ने एउटा अभियान चलाउने हिसाबले पनि हामी सधैँ तपाईँहरूको साथमा रहनेछौँ र भन्ने कुरा म अध्यक्षज्यूलाई पनि जानकारी गराउन चाहन्छु। र खासै आज अब लामो मन्तव्य भन्दा पनि एउटा राम्रो कामको सुरुवात भएको छ। यस पुष्प अम्बिका प्रतिष्ठानको आज विधिगत रूपमा उद्घाटन भएको छ। यहाँको सफलताको र अबको दिनमा तपाईँहरूको भविष्य र सामाजिक काममा निरन्तर अघि बढोस् र त्यसको लागि धेरै धेरै शुभकामना भन्दै आफ्नो छोटो मन्तव्य यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
नर्मदेश्वर सेवा समाजका अध्यक्ष उपाध्यक्ष श्री रवि कुमार श्रेष्ठज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सामाजिक काम अघि नै भनिहाल्यौँ, समाजले जे गर्दै आएको छ त्यो काममा उहाँ हामीभन्दा पनि एक स्टेप अगाडि बढेर संस्था नै स्थापना नगरिकनै सेवा हातको हात अगाडि बढाउनु भएको छ। त्यो एउटा ठुलो एउटा सङ्केत हो, यो सफलताको सङ्केत हो र यो अब झनै विस्तार भएर जान्छ भन्ने कुरा पनि यो उद्घाटनको समयमा हामी महसुस गर्न सक्छौँ। र अब हामीले जुन गाउँपालिकालाई एम्बुलेन्स हस्तान्तरण गरेका छौँ त्यसको संरक्षण सम्वर्धनसँगै रामसीता मन्दिर धाम निर्माण भइसकेको अवस्था छ। त्यो धामलाई अब कसरी सञ्चालन गर्ने, त्यहाँ कस्ता पुजारीहरू कसरी राख्ने, त्यहाँ त्यसलाई दैनिक कसरी सञ्चालनमा ल्याउने र त्यसलाई एउटा नेपालको एउटा महत्त्वपूर्ण पुरातात्विक सम्पदाको रूपमा कसरी विकास गर्ने र नर्मदेश्वरको विकास गर्ने भन्ने कुरा पनि अब आएको छ हाम्रो सामुमा। त्यो कुराको लागि पनि अब विशेष गरी पहल गर्ने छ यो प्रतिष्ठानले। र त्यस सँगसँगै अब सहकार्य गर्ने कुरामा म नर्मदेश्वर सेवा समाजमा पनि सचिवको रूपमा जुन काम गरेको छु र यो संस्था खडा गर्नको लागि पनि म पनि स्थापना कालदेखि नै 2074 साल माघ 29 गते विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर त्यो सुरुवात गरेको हामीले र त्यो सुरुबाट यो सामाजिक कर्ममा लागेका छौँ। र आजको कार्यक्रमलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि आजका प्रमुख अतिथि नर्मदेश्वर का वडाका वडा अध्यक्ष श्री सुकर्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक टिका श्रेष्ठज्यू। पि.आर पुष्प अम्बिका प्रतिष्ठान उद्घाटन कार्य समारोह कार्यक्रमका अध्यक्षज्यू, नर्मदेश्वर सेवा समाजका उपाध्यक्ष अतिथिज्यू, लिम्बू गाउँपालिका वार्ड नम्बर 3 का पूर्व वडा अध्यक्ष खड्काज्यू लगायत सम्पूर्ण यहाँ आउनुभएका सम्पूर्ण मेरा अग्रज व्यक्तित्वहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, मेरो व्यक्तिगत तर्फबाट लिम्बू गाउँपालिका वार्ड नम्बर 3 को तर्फबाट स्वीकार सबैजना नमस्कार। तपाईँको बिचमा म धेरै कुराहरू गरिरहन चाहन्न, धेरै कुराहरू आइसकेका छन्। केही कुराहरू सटिकमा केही कुराहरू मात्र राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त पुष्प थापा मगर, अमेरिका थापा मगर जुन जन्माउने व्यक्ति हुनुहुन्छ पि.आर, उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। पुष्प थापा मगर उहाँहरूले जन्माउनु भयो तब यो भूमिमा, यो भूगोलमा एउटा कृत्रिम राख्ने एउटा आशय लिएर अगाडि बढ्नुभएको छ। यो धरतीमा मान्छे जन्मन्छन् तर सदैव रहिरहन्न, रहने भनेको एउटा कीर्ति मात्र हो, कीर्तिमान मात्रै हो। त्यो कीर्तिमान राख्नको लागि उहाँले आज भई नभई आफूले कमाएको केही अंश काटेर समाजको सेवाको लागि अहोरात्र धेरै समय अगाडिदेखि खटी आइरहनु भएको छ। उहाँलाई मेरो वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत उहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। एउटा ताली दिएर स्वागत गरौँ। यसै गरी उहाँले धेरै उहाँका धर्मपत्नी अमेरिकालाई सम्मान गर्न चाहन्छु। हामीले बिर्सनै नसक्ने, हामी स्थानीय सरकार छौँ, यहाँ सरकार छ, तर सरकारले गर्नुपर्ने दायित्व कामहरू उहाँले धेरै काम धेरै उहाँले गर्दै आउनुभएको छ। हामी नरेश्वर मेन त हामी नरेश्वरवासीले उहाँको कामको गतिविधि, उहाँले गरेका कामहरू कुनै पनि समयमा हामी बिर्सन सक्दैनौँ, सधैँ सम्मान गरिरहेका छौँ। अघि नै हाम्रो पूर्व वडा अध्यक्षज्यूले भन्नुभयो, उहाँले अन्तत देश विदेशमा धेरै कामहरू धेरै सहयोगहरू गर्दै आउनुभएको रहेछ। आफ्नो बुवा आमाको जन्मभूमि, आफू जन्मेको ठाउँमा पनि केही गरौँ भन्ने एउटा हेतुले उहाँले एउटा प्रस्ताव राख्नुभयो। यसमा धेरै उहाँ चाहिँ वडा अध्यक्ष हुँदा म वडा सदस्य थिएँ। उहाँले चाहिँ वडामा सरसल्लाह गरेर हामी चाहिँ सर्वसहमतसँगले चाहिँ हामी सहयोग गर्नुपर्छ भन्ने एउटा चाहिँ निर्णयगत रूपमा उहाँले चाहिँ दिने दाता हुनुभयो। तर दिने दाता पनि अलिकति सामाजिक काम गर्न लागि विधिगत रूपमा प्रक्रिया पुर्याउन लागि धेरै सङ्घर्ष, धेरै कागजी डकुमेन्टहरू मिलाउनु पर्दथ्यो। त्यो then हाम्रो पूर्व वडा अध्यक्षज्यूले धेरै सङ्घर्ष धेरै समयसम्म खटेर गर्नुभयो। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यस्ता कामहरू उहाँले चाहिँ सबै कुराहरू त आइसकेको छ, त्यसलाई दोहोऱ्याइ नरहौँ। एम्बुलेन्स उहाँले दिएको एम्बुलेन्सप्रति धेरै सम्झना छ, सम्मान छ। जति जे जे बाहिर फेरि कुरा आए पनि तर त्यहाँ उपयोग भएको ठाउँमा उपयोग हुने मान्छेले सम्झन्छन्, सम्मान छ। उहाँले एउटा रामसीता मन्दिर 13 देवता कि 9 देवता, 13 देवता होइन, 13वटा देवताहरूको देवी देवताहरूको मन्दिर चाहिँ लगेर राख्नुभएको छ। त्यहाँबाट उद्घाटन गरिदिनु भएको छ। उहाँले चाहिँ त्यहाँ चाहिँ सबै अब चाहिँ अब पूजाआजादेखि लिएर भजन कीर्तन आदि आदि चाहिँ गराउनु भयो। त्यसमा चाहिँ अब धेरै सम्झ त्यहाँको चाहिँ जनताहरूको, त्यहाँका चाहिँ मान्छेहरूको आशयअनुसार काम भएको छ भन्ने खालको कुराहरू, गुनासो छ, राम्रो काम भएको छ भन्ने खालको कुराहरू चाहिँ एउटा गुनासो आएको छ, सम्मान व्यक्त गरेको छ। यसै गरी जुन एउटा धेरै समय अगाडिदेखि उहाँले चाहिँ एउटा चाहिँ विधिगत चाहिँ अब सहयोग गर्दै आउनुभएको थियो। अर्को विधिगत रूपमा चाहिँ एउटा राज्यको उसमा गएर एउटा चाहिँ संस्था कानुनी रूपमा दर्ता गरेर आज चाहिँ उद्घाटन भएको छ। यो उद्घाटन सँगसँगै भोलिका दिनमा धेरै सङ्घ संस्थाहरू विधिगत रूपमा उद्घाटन हुन्छ, जन्मिन्छन्। तर धेरै सङ्घ संस्थाहरूले धेरै चाहिँ अब चाहिँ उद्घाटन मात्रै रहेको र विधिगत रूपमा केही काम नगरेको पनि कतिपय छ। तर यो संस्था त्यस्तो खालको छैन। यो उद्घाटन नगरिकन पनि, यो विधिगत रूपमा दर्ता नगरिकन पनि धेरै उदाहरणीय कामहरू चाहिँ गरिसक्नु भएको छ। यो माने पनि यो संस्था त्यसरी चाहिँ अब जानेवाला छैन। भोलि दुखी गरिब आदि इत्यादि कहाँ कहाँ आवश्यकता पर्छ, के के सहयोग गर्न सकिन्छ, त्यसमा चाहिँ अवरात्र खटेर उहाँले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। यसैसँग चाहिँ नर्मदेश्वर सेवा समाज पनि यसमा चाहिँ अब जोडिएको छ। त्यसमा लिहु गाउँपालिका वार्ड नम्बर 3 को एउटा चाहिँ त्यहाँ स्थानीय सरकार छ। त्यहाँ स्थानीय सरकारको तर्फबाट पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने मैले विधिगत रूपमा कानुनी रूपमा मिल्दोजुल्दो कुराहरूमा अवरात्र खटेर तपाईँको बिचमा सहकार्य, समन्वय र सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दछु। यसै गरी एउटा हामीले चाहिँ तपाईँहरूको बिचमा म एउटा निवेदन गर्न चाहन्छु।
र सम्वर्धन गर्नको लागि पनि यहाँहरूले वडाबाट गर्ने कुराहरू, अब यस प्रतिष्ठानले त्यहाँ सञ्चालन गर्ने परियोजनाहरू के कस्ता परियोजनाहरू सञ्चालन गर्न राम्रो हुन्छ त्यो पनि छलफल गरेर हामी छिटै नै ती कुराहरू पनि हामी बिस्तारै अगाडि बढ्छौँ र त्यसमा पनि समन्वय र सहयोगको अपेक्षा गर्दछौँ। र आज नर्मदेश्वरमा स्थापना भएका सामाजिक सङ्घ संस्थाहरूमा अर्को एउटा नयाँ र देशव्यापी रूपमा काठमाडौँको किमडोलमा स्थापना भएको छ र यो चाहिँ अब देशव्यापी रूपमा यसले आफ्नो सेवा क्षेत्र विस्तार गर्नेछ र सामाजिक कर्ममा अरू सामाजिक कर्म गर्ने सहयोगी मनहरूलाई पनि साथमा लिएर धेरैजनालाई हातमा लिएर आज पुष्प थापाले मात्रै होइन, अब अरू अरू पुष्प थापाहरू पनि अब पुष्पको कोपिला चाहिँ फक्रिएको छ आजबाट। हिजो अस्ति नै फक्रिसकेको थियो, आजबाट चाहिँ विधिवत रूपबाट फक्रिन सुरु गरेको छ। अब त्यसले सुगन्ध दिन थाल्छ, पुष्पहरू विभिन्न ठाउँमा फैलिन थाल्छ अब। र त्यो चाहिँ आज कामको सुरुवात भएको छ। आजको कार्यक्रम अन्तिम चरणमा पुगिसकेको छ र आजको कार्यक्रम सञ्चालन गर्ने क्रममा यो छोटो तयारीको कार्यक्रम के कस्तो भयो यहाँहरूले प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव पनि दिनुहुनेछ भन्न चाहन्छु र आगामी दिनमा यी कुराहरूलाई सुधार गरेर पनि लैजान चाहन्छु भन्दै म कार्यक्रम सञ्चालक र यो पि.आर.अम्बिका प्रतिष्ठानको जुन संस्थागत गर्ने क्रममा मैले जे जति योगदान गर्न सकेँ त्यो चाहिँ मैले जे जति जानेको छु जसरी गरेँ यो छोटो अवधिमा 3 महिनाको अवधिमा सबै काम सकेको हो। र उहाँले एउटा सत्सङ्ग कार्यक्रम राख्नु भएको थियो, गाउँमा प्रोग्राम राख्नु भएको थियो मन्दिर परिसरमा, त्यहाँ पनि पुगेँ। र त्यहाँ पनि गएर उहाँको के छ त अरू नयाँ भूगोलमै गएर पनि त्यहाँको के के गर्न सकिन्छ भन्ने कुराको पनि खोज अलिकति गरेर आएको छु। र आज पनि यो उद्घाटन कार्यक्रम छोटो अवधिमा तयार भयो र त्यसले गर्दा आजको कार्यक्रमलाई उद्घाटन कार्यक्रममा जो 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 उपस्थित महानुभावहरू उपस्थित भएर सहयोग गर्नुभयो तपाईँहरू धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा केही कमी कमजोरी भएको छ भने सुधार गरिदिनु होला, तपाईँको आफ्नो भाइ छोरा भतिज सम्झेर भन्न चाहन्छु। र आजको कार्यक्रमलाई समापन गर्दै आफ्नो विचार राखिदिनु हुनको लागि आजको सभापति श्री पुष्प थापाज्यूलाई यस कार्यक्रमलाई सम्बोधन गरिदिन हार्दिक अनुरोध गर्दछु।
र अध्यक्षज्यू गाउँको नमस्कार सबै दाजुभाइ दिदीबहिनीलाई। मैले एउटा खम्बा गाडिदिएको छु। यो फाउन्डेसन सबैलाई हेल्प होस्, हेल्प पुगोस् भनेर चाहिँ मैले यो खडा गर्दैछु। त्यसमा पुष्प अमेरिका फाउन्डेसन मात्रै होइन, यो सबै हाम्रो दाजुभाइ दिदीबहिनी साथ दिनुहुन्छ भन्ने मलाई विश्वास छ भन्दै यो किमटोल वडा नम्बर किमटोलमा खडा गरेको मैले यो हाम्रो पूर्व नरदेव स्वरूपलाई मात्र होइन, यो सबै हाम्रो अधिराज्यभरि कोही पनि बिमारी दुखी गरिब हुनुहुन्छ उहाँसम्म यो पुगोस् भन्ने म प्रार्थना गर्दछु। र
यो टोलमा यो पि.आर.अम्बिका प्रतिष्ठान खडा भएको छ, कस्तो लाग्यो यहाँलाई आज उद्घाटन कार्यक्रममा?
जान्छु भन्नु
पाहुना एउटा सामाजिक उद्देश्य राखेर खडा गरिएको प्रतिष्ठान रहेछ। हाम्रो पुष्प थापाज्यूले आफ्नो आमा र बुवाको नाउँमा स्थापित गर्नुभएको यो पवित्र संस्था
सफल होस्
रहेछ भन्ने जानकारी भयो। यस समाजमा अहिलेको बेलामा यस्ता सामाजिक सङ्घ संस्थाहरूको एकदमै आवश्यकता झन्झन बढ्दै गइरहेको छ र म उहाँ यो जो स्थापना गर्ने हाम्रो पुष्प थापा दाई हुनुहुन्छ उहाँलाई विशेष धन्यवाद र शुभकामना पनि भन्न चाहन्छु। र यो संस्थाले आगामी दिनमा अझ बढी सामाजिक कामहरूमा सरिक हुन पाओस्, यसका उयोहरू बढ्दै जाउन्, धेरै मान्छेहरूले यसबाट लाभान्वित हुन पाउनुहोस् भन्ने अपेक्षा पनि गर्दछु।
नमस्कार।
हस्, धन्यवाद।
हजुर पनि बस्दा हुन्छ। दाइको घर यो हजुर। दाइलाई हामीले सम्बोधन गऱ्यौँ।
हजुर
यिनीहरूलाई यो दुईजना
हजुर
चिताको काम पुरा होस् कहिले पनि।
उहाँ सँगसँगै हुनुहुन्छ, छिमेकी हुनुहुन्छ?
छिमेकी, उहाँ पनि छिमेकी, धेरै समयको एकदम
बासिन्दा। ए
पहिलेदेखि
छिमेकी।
आशीर्वाद छ।
हजुर। ल गाउँवासीहरू, हाम्रो गाउँका सबैजना
चिताएदेखि पूर्ण आशीर्वाद छ, सबै यो काम सबै सफल होस् भन्ने सबै आशा गर्दछौँ।
सबैको पुरा होस्, हजुर हस् हस्।
यहाँ चाहिँ हाम्रो श्रीमानको माउली।
ए हजुर नमस्कार। ए नमस्कार। के नाम आमा?
हजुर,
के नाम? ए हजुर। आज सम्मान पनि गर्नुभयो यहाँ, आज ज्येष्ठ नागरिकलाई पनि सम्मान गर्नुभयो, खुसी लाग्यो।
खुसी लाग्यो, धन्यवाद छ।
दुर्गा कुमारी खड्का।
ए अलिक पर बोल्नु। कस्तो लाग्यो तपाईँलाई यो आजको कार्यक्रम?
मलाई के मेरो गाउँ मेरो नर्मदेश्वर उज्यालो भयो, राम्रो भयो,
उज्यालो है, ज्योति ज्योति ज्योति।
ज्योति उज्यालो
राम सीता मन्दिर
कसले गरेका थिए यस्तो भन्नु त? कति गए देश, के गरे, कस्तो कति देखाउनु, कति के गरेर आफ्नो ज्यानलाई आफूलाई
विदेशमा गएर पनि समाजको लागि गर्यो,
समाजको लागि कसैले नि केही
सीता मन्दिर बनाउनु भयो।
के नाम हो तपाईँको?
मेरो शान्ति मगर।
ए कसो के भन्नुहुन्छ?
धेरै धेरै राम्रो छ भन्छु दिदी, धेरैलाई धन्यवाद।
धन्यवाद छ मेरो त्यही हो। यसमा गएर कसले चाहिँ गरेका थिए त लु भन्नुहोस् न। कसैले एउटा बाटोघाटो, कसैले एउटा केही गरेन, उहाँले कस्तो प्रगति गर्नु, कति दिनुभयो गाउँको लागि, समाजको लागि, दुखी गरिबको लागि, दुख बिमारको लागि हो कि होइन भन्नु न।
गाउँको लागि,
भन्नु छैन, अब सबैलाई धन्यवाद। आउनुभयो कि हाम्रो निम्तो बनाएर आउनुभयो, त्यसमा धन्यवाद दिन चाहन्छु म।
हजुर, यो सुरुवात गर्नुभएको छ पि.आर प्रतिष्ठानको हजुरहरू
लागि, हजुर त्यही हो, अरू त के पनि छैन। अहिले एकदम खुसी भइरहेको छ, सबैलाई भेटियो।
नेपालको बसाइ कस्तो भयो त?
नेपालको बसाइ एकदम राम्रो छ, इत्र मित्र भेटिरहेछन्, बसिरहेछन्।
सबभन्दा राम्रो यही हो,
यही काम गर्नु, सामाजिक काम गर्न पाइयो होइन?
सामाजिक काममा गयो, गाउँ गयो, पोहोर त काम पनि गर्यो, गाउँमा गएर धान काट्यो।
कहिले?
पोहोर
ए
अनि पोहोर जानु भन त नि,
धान पनि काट्नुभयो? ए
कोदो टिप्ने, धान काट्ने,
सर्कन्ड खन्यो,
पात गाँस्ने, बत्ती
3 भारी 4 भारी पात
गाँसेनन् त नि।
जेठानी मेरा जेठानी,
हजुर हजुर,
जेठाजु जेठानी धन्यवाद हो।
धन्यवाद जेठाजुलाई धन्यवाद।
त्यति नै हो।
म चाहिँ लिखु गाउँपालिका वार्ड नम्बर 3 नर्मदेश्वर निवासी रमेश थापा मगर हो। आज यस स्थानमा चाहिँ यो स्वयम्भू किमडोलमा चाहिँ एउटा पि.आर.अम्बिका फाउन्डेसनको चाहिँ आज विधिगत रूपमा स्थापना भएको हुनाले म यस कार्यक्रममा सहभागी हुनलाई चाहिँ आएको। जुन पि.आर.अम्बिका प्रतिष्ठान भने चाहिँ एउटा पी भनेको चाहिँ पदमबहादुर थापा मगर हुनुहुन्छ, आर भनेको चाहिँ रणमाया थापा मगर र पुष्प अम्बिका भने चाहिँ हामीले गाउँघरमा बाटर कान्छा भनेर पनि चिन्छौँ। यो बाटर कान्छा जो हुनुहुन्छ उहाँहरूको बाबाआमा र उहाँहरूको आफ्नो र श्रीमतीको नाममा स्थापना भएको चाहिँ यो पि.आर.अम्बिका प्रतिष्ठान हो। जुन यो विधिगत रूपमा सञ्चालन हुनलाई धेरै टाइम लाग्यो र योभन्दा अगाडिदेखि लगभग 4-5 वर्ष अगाडिदेखि नै यो प्रोसेसमा थियो, उहाँको चाहना थियो। यो चाहना अनुरूप अहिले चाहिँ विधिगत रूपमा सञ्चालन भयो आजबाट भनौँ। र उहाँले आफ्नो व्यक्तिगत रूपमा धेरै नर्मदेश्वरवासीलाई गुण लगाउनु भएको छ, धेरै सहयोग गर्नुभएको छ। उहाँले चाहिँ लिखु तिनमा नरहे पनि एउटा चाहिँ कर्मभूमि लन्डनमा रहेर, बेलायतमा रहेर पनि उहाँले आफ्नो गाउँको लागि, दुखी गरिबको लागि भनेर चाहिँ सहज तरिकाले चाहिँ बिरामी हुँदा यातायात अलिक पाइँदैन, त्यस कारणले सहज रूपमा चाहिँ बिरामीहरू काठमाडौँ आउन सक्नु, उपचारको लागि अलिक सहज होस्, छिटो होस् भनेर उहाँले चाहिँ एउटा एम्बुलेन्स प्रदान गर्नुभएको छ। उहाँले एम्बुलेन्स प्रदान गरिसके पश्चात फेरि पनि नर्मदेश्वर वार्ड नम्बर 3मा, लिखु गाउँपालिका वार्ड नम्बर 3 नर्मदेश्वरमा लगभग 20 लाखभन्दा माथिको चाहिँ व्यक्तिगत लगानीमा चाहिँ एउटा रामसीता मन्दिर बनाउनु भएको छ। त्यहाँ रामसीता धाममा त्यहाँ चाहिँ मन्दिरभित्र चाहिँ अब धेरै देवताहरूको चाहिँ मूर्तिहरू राखेको छ, जस लगभग 13वटा मूर्तिहरू छ त्यहाँ बुद्ध सहितको। र बुद्ध धर्मावलम्बीहरूले, बुद्ध धर्म आस्था राख्ने साथीहरू जो कोहीले पनि त्यहाँ गएर पूजा गर्नु सक्नुहुन्छ। भित्रसँगै मूर्तिहरू धेरै देवी देवताहरूको छ र उहाँले आफू बाहिर रहेर पनि आफ्नो गाउँलाई केही होस् भन्ने उद्देश्यका साथ आज पूर्ण रूपमा विधिगत रूपमा यस पि.आर.अम्बिका फाउन्डेसन उद्घाटन गर्दै अझ यस सहयोगलाई आफ्नो हाम्रो गाउँलाई अझ सहयोग गर्ने उहाँले मनसाय राख्दै आउनुभएको छ र उहाँलाई हामी म लगायत हामी सबैले धन्यवाद दिनैपर्छ नर्मदेश्वरवासीहरूले, र म पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा यस फाउन्डेसन मार्फत अझ नर्मदेश्वरमा धेरै सहयोग हुनेछ भन्ने कुराहरू मैले विश्वास लिएको छु। र हुन त पि.आर फाउन्डेसनले मात्रै एक्लैले लागेर हुँदैन, सबै समग्रमा अन्य चाहिँ सङ्घ संस्थाका साथीहरू र हामी नर्मदेश्वर गाउँवासीहरू पनि पि.आर फाउन्डेसनलाई भर्खर जन्मिएको यो बच्चालाई हुर्काउन, बढाउन र यसबाट हुर्की बढिसकेपछि फल खान हामी सबैले चाहिँ सहयोग गर्नुपर्छ भन्ने मैले विश्वास लिएको छ। र।